नमस्ते साथीहरू, यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ विशेष गरी माल्टा वर्क भिसाको बारेमा तपाईहरुलाई मैले short and sweet information video लिएर आइपुगिसकेको छु। आजको यस भिडियोमा विशेष गरी हामी माल्टामा कसरी जान सक्छौँ काम गर्नको निम्ति भनेर प्रोसेसहरू के कस्तो रहेको छ, भिजाहरू हामीले कसरी एप्लाई गर्न सकिन्छ र म्याक्सिमम मिनिमम स्यालेरी इन्कम कति हुन्छ, माल्टामा गइसकेपछि कस्तो प्रकारको कामहरू हामीले पाउन सक्छौँ माल्टामा र कुन जबको लागि एप्लाई गर्दा राम्रो हुन्छ इत्यादि बारेमा तपाईहरुलाई मैले छोटो जानकारी भिडियो लिएर आइपुगिसकेको छु। यदि हजुरहरू माल्टा वर्क भिसाको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने भिडियो एकदमै तपाईहरुको लागि महत्त्वपूर्ण हुनसक्छ। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। साथै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला, ताकि हामीबाट विभिन्न महत्त्वपूर्ण भिडियोहरू तपाईहरुको माझमा नछुटोस्। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। सुरुमा तपाईहरुलाई चाहिँ माल्टा वर्क भिसाको बारेमा जानकारी दिनुपर्दा माल्टामा चाहिँ 3 महिनाभन्दा बढी बस्नको लागि त्यहाँनिर चाहिँ हामीलाई the national visa अथवा लङ स्टे अथवा डी भिजाको चाहिँ आवश्यक पर्दछ। हामीले डी भिजा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। 3 महिनाभन्दा बढी बसेर त्यहाँनिर काम गर्नको निम्ति अथवा माल्टाभन्दा बाहिरका नागरिकहरूलाई चाहिँ त्यहाँनिर डी भिजाको लागि हामीले चाहिँ आवेदन दिनुपर्ने हुन्छ। श्रमिकहरूको लागि अथवा होइन कुनै पनि पर्यटकहरूको लागि 3 महिनाभन्दा बढी बस्न चाहनेको लागि चाहिँ हामीले डी भिजाको लागि हो आवेदन दिनुपर्ने हुन्छ। र यो भिजाको कामको सम्झौतामा चाहिँ हामीले चाहिँ त्यहाँनिर भने चाहिँ नवीकरण गर्न सकिन्छ। हामीले कामको सम्झौताको मितिसम्म हामीले डी भिजा चाहिँ नवीकरण गर्न सकिन्छ, सजिलै रहेको छ। त्यसै गरी लामो समयसम्म काम गरेर बस्न विदेशी कामदारहरूलाई वर्क पर्मिटको पनि खाँचो पर्ने गर्दछ। हामीले वर्क पर्मिट पाइसकेपछि मात्र हामी चाहिँ माल्टासम्म पुग्न सकिन्छ। त यदि तपाईँसँग वर्क पर्मिट छैन भने तपाईँ माल्टासम्म पुग्न सक्नुहुन्न। हामीले चाहिँ त्यहाँनिर कुन कम्पनीमा काम गर्ने हो, के काम गर्ने हो, स्यालेरी कति छ, कति घन्टा काम गर्ने हो, ड्युटी के रहेको छ, कुन कम्पनीमा हो, कुन व्यवसायमा हो भनेर सम्पूर्ण कुरा खुलाएको हामीलाई चाहिँ वर्क पर्मिट चाहिन्छ। हामीलाई चाहिँ वर्क पर्मिटलाई चाहिँ इम्प्लोइमेन्ट लाइसेन्स पनि भनिन्छ। माल्टामा चाहिँ यसलाई चाहिँ रोजगार इजाजत पत्र भनेर नेपालीमा भनिन्छ। हामीलाई वर्क पर्मिटको खाँचो पर्दछ। कुनै पनि विदेशी कामदारहरूलाई आफ्नो कम्पनीमा काम गराउन अथवा रोजगार दिनको लागि कुनै पनि कम्पनीले भने चाहिँ इजाजत पत्र उनीहरूले चाहिँ दिनुपर्ने हुन्छ कम्पनीले। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र पछिल्लो समयमा एसियाली श्रमिकहरूको सङ्ख्या भने एकदमै बढ्दो क्रम रहेको छ। इन्डिया, श्रीलङ्का जस्तै होइन, भुटान, बङ्गलादेश होइन, नेपाल, यी देशहरूको श्रमिकको सङ्ख्याहरू भने एकदमै बढिरहेको छ। त्यसै गरी माल्टामा चाहिँ कमाइको बारेमा जानकारी दिनुपर्दा माल्टामा चाहिँ मिनिमम स्यालेरी भनेको 835 युरो रहेको छ। 835 युरो तोकेको छ होइन। नेपाली रुपियाँ चाहिँ 1,18,000 हुन जान्छ। 835 युरोको कन्भर्ट गर्नुपर्दा योभन्दा धेरै पनि हुन्छ काम हेरेर, योभन्दा अलिकति कम पनि हुने गर्दछ। तर मिनिमम चाहिँ 835 युरो नै हुने गर्दछ, 835 नै। अब दिनको 8 घन्टा हामीले काम गर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ दिनको 8 घन्टा काम गरेर हप्ताको 40 घन्टा हुन्छ होइन। त्यहाँनिर 5 दिन अथवा शुक्रबार शनिबारसम्म हामीले त्यहाँनिर काम गर्नुपर्ने हुन्छ। हप्ताको एक दिन अथवा 2 दिन चाहिँ त्यहाँनिर सरकारको छुट्टी नै हुने गर्दछ। हप्ताको हामीले 40 घन्टा अनिवार्य माल्टामा गइसकेपछि त्यहाँनिर काम गर्नुपर्ने हुन्छ। अब त्यसै गरी माल्टाको संस्थागत रूपमा मेन पावरले भनेको चाहिँ माल्टामा चाहिँ श्रमिकहरू लानको निम्ति इजाजत दिइसकेको छ। माल्टा नेपाल सरकारले चाहिँ माल्टामा हामीले चाहिँ सजिलो तरिकाले मेन पावरबाट चाहिँ हामी माल्टामा जान सक्छौँ। विदेशी रोजगारीमा श्रमिक पठाउन पाउने नियम रहेको छ होइन। हामीले विभिन्न वेबसाइटहरूबाट पनि हामीले चाहिँ एप्लाई गर्न सकिन्छ माल्टाको लागि होइन। हामीले वेबसाइटमा हामीले हेर्न पनि सकिन्छ कुन कुन वर्कको डिमान्डहरू आएको छ भनेर हामीले चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर हामीले हेर्न सक्छौँ र कुन कुन वेबसाइटबाट हामीले एप्लाई गर्ने माल्टाको लागि भनेर तपाईँलाई मैले त्यसको लिङ्क तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब त्यसै गरी माल्टामा भने चाहिँ आधिकारिक नेपाली नियोग त छैन। लन्डनमा भएको नेपाली दूतावासले नै माल्टाको द्विपक्षीय मामिला हेर्ने गर्दछ। यदि माल्टामा कुनै पनि नेपालीलाई समस्या पर्यो अथवा होइन कुनै पनि दूतावासीय कामहरू पर्यो भने त्यहाँनिर माल्टामा भने नेपालको दूतावास छैन, तर लन्डनमा भएको दूतावासले नै द्विपक्षीय माल्टा र नेपालीको द्विपक्षीय मामिला सम्झौताहरू त्यहाँनिर हेर्ने गर्दछ। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र नेपालमा पनि माल्टाको आधिकारिक नियोग त छैन होइन, अरू नियोगहरू जस्तो माल्टाको नियोग छैन अथवा एम्बेसी छैन। तपाईँ भिएफएस गर्नको निम्ति, इन्टरभ्यू दिनको निम्ति भनेर तपाईँ चाहिँ दिल्लीमा जानुपर्ने हुन्छ।
त्यहाँनिर चाहिँ माल्टिज हाई कमिसन भन्ने त्यहाँनिर दिल्लीमा रहेको छ। त्यहाँ गएर तपाईँले चाहिँ सम्पूर्ण डकुमेन्टहरू बुझाएर तपाईँले माल्टाको लागि एप्लाई गर्नुपर्ने हुन्छ। वर्क भिजा चाहिँ तपाईँले त्यहाँनिर गएर एप्लाई गर्नुपर्ने हुन्छ। अब कुन कुन जबहरू पाइन्छ माल्टाको लागि, रोजगारीको अवसरको बारेमा तपाईँहरूलाई जानकारी दिनुपर्दा फर्स्ट नम्बरमा रहेको छ डेलिभरी ड्राइभर। तपाईँहरूलाई अलिकति हेभी गाडीहरूको तपाईँसँग इन्टरनेसनल लाइसेन्स छ भने अथवा तपाईँसँग कार अथवा होइन ट्याक्सीहरूको लाइसेन्स छ भने तपाईँले डेलिभरी ड्राइभरको कामहरू पनि तपाईँले राम्रोसँग चाहिँ पाउन सक्नुहुनेछ। माल्टामा लगायत विभिन्न पोर्चुगल, रोमानिया, क्रोएसियामा पनि तपाईँले डेलिभरी ड्राइभरको काम चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। दोस्रो नम्बरमा रहेको छ क्लिनर। नेपाल लगायत पाकिस्तान लगायत इन्डियाको धेरै व्यक्तिहरू क्लिनरमा माल्टा गइरहेका छन्। त्यसको निम्ति तपाईँलाई अलिकति बेसिक इङ्ग्लिस चाहिँ चाहिन्छ र तपाईँलाई अलिकति इङ्ग्लिस भए पुगिहाल्छ क्लिनरको लागि। विभिन्न स्कुल, कलेज, रेस्टुरेन्ट, हस्पिटलहरूमा त्यहाँनिर क्लिनिङ गर्नुपर्ने हुन्छ। क्लिनरमा चाहिँ हामीले बेसिक इङ्ग्लिस हामीलाई अलिकति चाहिन्छ र 2-3 वर्षको जान सक्नुहुनेछ। खासै तपाईँको इङ्ग्लिसको नलेज चाहिँ चाहिँदैन, तपाईँले एक्सपिरियन्स चाहिँ चाहिन्छ तपाईँले कन्स्ट्रक्सन वर्करहरूमा। त्यसै गरी अरू कामहरू भनेको प्लम्बर, इलेक्ट्रिसियन होइन, एसी फिटर, फ्याक्ट्री वर्कर होइन, तपाईँको विशेष गरी होइन वेल्डर, वेल्डिङ भयो, यस्तै प्रकारको टेक्निसियन कामहरूमा तपाईँसँग स्किल छ भने, तपाईँसँग होइन वर्क एक्सपिरियन्स छ भने तपाईँ चाहिँ माल्टामा एप्लाई गरेर जान सक्नुहुनेछ। यो थियो माल्टाको बारेमा छोटो जानकारी। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? यदि हजुर कुनै पनि युरोपास कभर लेटर, सिभी बनाउन चाहनुहुन्छ भने तपाईँले दिएको डिस्क्रिप्सनमा दिएको कन्ट्याक्टमा मलाई मेसेज गर्न सक्नुहुनेछ। म तपाईँलाई बनाइदिनेछु अलिकति शुल्क लिएर। यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू म तपाईँहरूको माझमा लिएर आउने नै छु। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।